त्यसै नभन्ने गरे तैँले यार।
ए मेरो नजर भके हान्ने त।
बन्द गर्नु,
त्यसै नभन्ने गरे तैँले यार।
ए मेरो नजर भके हान्ने त।
बन्द गर्नु।
शङ्का नगर्ने खालको मान्छे हुन पर्दैन रामा।
त्यस्तो त मैले जान्दैन बाबु,
शङ्का नगर्ने खालको मान्छे हुन पर्दैन रामा।
त्यस्तो त मैले जान्दैन बाबु। ओइ त्यस्तो नगर्नु, ओइ त्यस्तो नगर्नु,
अहिले यत्नै मैले
खोजे खोजिस्।
आमा लाग्छ माथि छोड। आमा भन्नु न, नचलाउनु न आमा।
न न नलड्नु नलड्नु बाबु, त्यस्तो गर्ने।
मैले फेरि कुटेर हिँडिदिउँला न, रिस नउठा मलाई।
आमा लोटिन्छ त्यहाँ, त्यस्तो नगर्नु।
खोजे
आमा लाग्छ माथि छोड।
खोजिस्।
आमा भन्नु न, नचलाउनु न आमा।
न न नलड्नु नलड्नु बाबु, त्यस्तो
मैले फेरि कुटेर हिँडिदिउँला न, रिस नउठा मलाई।
आमा लोटिन्छ त्यहाँ, त्यस्तो नगर्नु।
के
म त हो,
नलड्नु नलड्नु, किन त्यस्तो गर्ने?
हात हाल्छस्? के
म त हो।
नलड्नु नलड्नु, किन त्यस्तो गर्ने?
हात हाल्छस्? आउनु जाम्ला, आउनु आउनु आमा जस्तै मान्छे आउनु।
अलिअलि खुट्टा नि तान भनेर हिँडेको।
ठिकै त, खुट्टा तान्न नि पर्छ आमा। कहाँ आमा? माथि
म जानु त त्यो माथि चोकमा हो क्या
यत्नै नजिकै त रहेछ क्या।
मेरो
भनेर
बिचा बिचा नबोल्ने गर।
के बिचार नबोल्ने हो?
के हो,
त्यति पनि सोमत आउने रहेछ।
नाटक नगर।
कस्तो नाटक नाटक
ताको सोमत हुन्छ।
धेरै छ है जात्रे।
अगाडि कुकुरमा
के छैन मेरो? मैले के गरेको छु र?
के छ के छ तेरो के छ?
के छैन? के छैन?
अर्का मान्छे चाहिँ लाखा छ, नाटक नगरेर साला त कुटेर फाल्ने हिँडेको।
ला छु ला, के ला, के ला छ? के छ प्रुफ तेरो?
पुरुप चाहियो।
अनि अनि
हुन्छ, अगाडि बस्नुभन्दा पछाडि चाहिँ गएर बस अरे।
अगाडि त देख्न सक्ने खाले हुन पऱ्यो गर। अब तँलाई मैले केलाई लैजाऊँ त?
गाडी एक्लै हालिदिएर हिँड्दैछु।
तिमीलाई लडेको तिमीलाई जागुला भनेर हिँडेको।
अहिले सकिस् जाट्न।
जागिदिन्छु दुइटैलाई, हालिदिन्छु खोल्सातिर दुइटै।
यस्ताले के हो त?
के के यो
केही हो?
म यहीँ रोकिदिनु।
होइन,
है?
उनले आफै भनिरहेछ।
यहीँ हो र आमा। कहाँ हो भने घर छोडिदिन्छ आमा है?
अँ यहीँ होइन, यही हो, यही हो,
घर यहीँ हो भन्न छोडिदिन्छौँ घर
अँ यही हो, यही हो। कहाँ हो र हजुर पुग्ने?
है। कुन त हामी त यिनी यसलाई कहाँ लिएर फाल्ने भनेर हिँडेको थियो आमा, दिमाग खराब गरेर यसले।
कहाँ पुग्ने?
यस्ताले फाल्ने मलाई उसले हामी उनी मसँग गएको, मैले बहिनी मान्छु, उसले चाहिँ शङ्का गरिरहेको आमासँग।
शङ्का गर्ने कि
शङ्का गर्न त शङ्का नगर्ने खालको हुन पऱ्यो क्या मान्छे।
शङ्का गर्न हुन्छ र आमा भन्नु त। आमा एकचोटि भन्नु न त, हामीलाई शङ्का गर्न मिल्छ र भन्नु
हजुर
शङ्का नगर्ने खालको मान्छे हुन पर्दैन रामा।
न।
त्यस्तो त मैले जान्दैन बाबु,
शङ्का नगर्ने खालको मान्छे हुन पर्दैन रामा।
त्यस्तो त मैले जान्दैन बाबु।
अनि
मसँग खुसी खुसी मसँग मेरी बुढी भनेर हुने, अर्का त लाग्ने।
त्यस्तो प्रुफ देखाउनु
ए
त्यसै नभन्ने
के,
यो
गरे तैँले यार।
मेरो नजर भके हान्ने त।
बन्द गर्नु,
नाटक गरेर
त्यस्तो प्रुफ देखाउनु
ए
त्यसै नभन्ने गरे तैँले यार।
के,
मेरो नजर भके हान्ने त।
बन्द गर्नु, यो
प्रुफ देखाउनु के तपाईँले?
के पुरुप देखाउने र?
के छ प्रुफ?
कस्तो जे पाए त्यही बोल्नुहुन्छ र तपाईँ?
त्यतिकै नाटक गर्ने।
पुरुप केलाई छैन?
यो बन्द गर्नु,
मैले बहिनी
सबै भेटाएको छ फोनमा,
यो खोलिदिनु त बाबु।
मानेर उसलाई चाहिँ
सबै भेटाएको छु क्या फोनमा, बुझ्छ नि। यो दिमाग खायो क्या सबै, यसरी दिमाग खाएर आमा म त यता पराइस।
तैँले खाऊ, अहिले खास।
ओइ त्यस्तो नगर्नु, ओइ त्यस्तो नगर्नु,
अहिले यत्नै मैले भत्काइदिने छु नि फेरि। मैले बहिनी मानिराखेको उसलाई यार।
ए यहाँ अलिक गाडी चलाएको छैन साले। खोजे खोजिस् खोजिस्।
आमा लाग्छ माथि छोड। आमा भन्नु न, नचलाउनु न आमा।
न न नलड्नु नलड्नु बाबु, त्यस्तो गर्ने।
मैले फेरि कुटेर हिँडिदिउँला न, रिस नउठा मलाई।
आमा लोटिन्छ त्यहाँ, त्यस्तो नगर्नु।
खोजे खोजिस् खोजिस्।
आमा लाग्छ माथि छोड। आमा भन्नु न, नचलाउनु न आमा।
न न नलड्नु नलड्नु बाबु, त्यस्तो
मैले फेरि कुटेर हिँडिदिउँला न, रिस नउठा मलाई।
आमा लोटिन्छ त्यहाँ, त्यस्तो नगर्नु, खोलिदिनुहुन्छ।
बुझ्छ नि। के
म त हो,
नलड्नु नलड्नु, किन त्यस्तो गर्ने?
हात हाल्छस्? के
म त हो।
नलड्नु नलड्नु, किन त्यस्तो गर्ने?
हात हाल्छस्?
बिचरा
यो खोलिदिनु भयो
त इज्जत भएको मान्छे होस् है,
के छ बिचारे?
बाबु, बाबु
यिनीसँग मैले के छ त्यो त्यस्तो
भन्नु न आमा प्लिज।
त इज्जत भएको मान्छे।
तिमीले भन यार।
केही छैन कि,
ए नगर होला झन्
अनि
केही छैन कि नआउने कुरा।
आमालाई हालेर राखेको कि मैले। उसले त भन्ने त भएको त टाँसेर त्यहाँ बस्न पाएपछि
टाँसेर अलि टाँसो तैँले यहीँ राखेको जस्तो बाँच्नु पाउनु
आफ्नो आफ्नो दिदी बहिनी,
राख्नु त के न के। मैले त लान्न, अथवा लिएर जाने जा न जे गर्ने गर,
छुँदैमा त्यसले
दिदी बहिनी,
मलाई मतलब छैन। मैले त रिस उठेन, खोलालाई त जागेर फालिदिन्छु गाडीसित चाहिँ।
दिदीबहिनी भन्ने पापी छैन, अलिकति पापी सोच।
भयो क्या बाबु, बाबु
मोर लास् नि मेरो सामने नभए
या पहिला उ गर्नु त, यो खोलिदिनु,
मेरो सिक्री चुडाल्दै, सिक्री चुडाल्दै मेरो
त्यस्तो चल
आमा
यो
मोर लास् नि।
आमा आमा
सिक्री चुडाल्दै
खोजिस् फेरि
आमा,
नगर्नु त, नगर्नु त, या मलाई पहिला ढोका खोलिदिनु,
चल मोर लास् नि फेरि ए
छोड छोड, तैँले यसलाई मारिदिन्छु मैले यहीँ।
नि होच धेरै
गरेमा
बाहिर मान्छेले
गाडी स्टार्ट छ
यो बन्द गर्नु के, यो बन्द,
हेरिरहन् कि के
है
ए यो खोलिदिनु त पहिला, यो खोलिदिनु
भन्लान्।
होइन।
के
कति पागल माछालाई त म त जगाइदिन्छु क्या त त म त।
ए आमा, आफ्नो केटीको फोन नाटक गर्छ।
त्यो आएको त्यो आफ्नो
अँ
तेरि आमाको आयो
छोकर आदत त्यस्तै,
यहाँ अरे कसको आछ
ए के बोलेको र?
आदत कस्तो छ तेरो?
यहाँ, कसको यो? ए
भयो क्या, भयो
मलाई थाहा छैन।
यहाँ ए आमा
पहिला
आमा
आदत आदत आदत
यहाँ ए को रहेछ यो?
आमाले मैले फोन गर्छु अब।
कस्तो छ?
बुझ त केले बोल्ने मेरो आमासित त
मेरो सासू यस्तो नबोल्नु, म कस्तो
आदत कस्तो छ?
पर्न के अब अर्कैसित अब जस्तो लागेको नि उसित बोल।
पहिला यहाँ खोलिदिनु त,
अब मसँग अब मेरो आमासित बोल्न पर्दैन,
ल्याउनु कि मैले उठाउँछु।
यहाँ पहिला यो खोलिदिनु,
परेन। मैले त मेरो आमासित अब एक शब्द मेरो जान सक्छ कोहीसित बोल्न पर्दैन, बुझ्स् नि।
पहिला यो खोलिदिनु त बाबु, सुन्नुभयो?
एक मिनट फोन गर्छु रे आमा।
आदत कस्तो छ यार?
हजुर आमा। अँ ठिकै छ आमा।
पहिला खोलिदिनु त्यस्तो
यसलाई मैले अब छोड्दैन, यसलाई मैले लिँदै लिन्न।
त्यस्तो
मैले अब यसलाई यहीँ छोडिदिएर हिँड्छु। यसले मेरो दिमाग खराब गरी आज। अँ सबै अर्कासित लाएर नाटक गर्छ, यसलाई मैले लिन्न आमा है।
नगर्नु।
यतै मारेर फालिदिएर आउँछु मैले आज।
ए
ल
हेलो, होइन कि आमा, खोइ कुनै रक्सी खाएर आएर
यो खोलिदिनु त बाबु, यो खोलिदिनु, यो
है
यहाँ रक्सी लगाएको त्यही भएर हो कि यसो
खोलिदिनु कि म जान्छु पहिला।
यहाँ हेर्नुहोस् त, म सँगै हिँड्ने साथीलाई शङ्का गरिराख।
गर्ने।
सकेन साथी, सकेन साथी, सकेन साथी जस्तो आउँछ,
फेरि काट। अनि
खै पहिला खोलिदिनु त यहाँ मलाई पहिला।
साथी जस्तो गरिरहेको र
के गरेँ मैले? के गरेँ छैन मैले?
नगर्नु कि तपाईँ नचल्नु त, यसको त बुद्धि चाहिँ छैन।
केलाई गरेको छैन?
तपाईँ त
तेरै बुद्धि छ अहिले भेट्लिस् भने यहीँ झन्
यहाँ पहिला उयो गर्नु, यहाँ ढोका खोलिदिनु पहिला मलाई, किन यहाँ थुन्नुभयो?
आमालाई घर छोडिदिन्छ आमा, त्यहाँ छोडिदिन्छु क्या है,
होइन यहीँ पर्दैन, यही छोडिदिनु कि, यही हो कि घर, छोडी
यस्ता पापीसित
त्यतै घरै छोडिदिन्छु।
जानु पर्दैन।
आएर नि बिचरा आमालाई नि दुःख दिने यस्ता पापी।
ए
तँ होस् पापी, तँ फेरि
नकर अहिले
पापी र
कराइस्,
यसलाई आज यहीँ
पापी नि भन्नु
कराइस् फेरि, आज
यसलाई म
नभन्नु कि
कराइस् फेरि भन्
पहिला यहाँ झ्याल खोलिदिनु क्या ढोका,
गएर देखा न
यहाँ फोन आमा गर्नु यहाँ फेरि आमाले फोन गर्नु, आमाले
मारेर यहीँ मारेर फालिदिउँला क्या त्यही
यही हो, यही रोकिदिनु,
बुझ्छन् क्या।
है।
यहाँ रोकिदिनु, यहाँ रोकिदिनु।
यहीँ हो
अँ
बिचरा आमालाई पनि आँख गरेर
आमा, साँच्चै यहीँ हो नि है,
अँ के यही हो के, यही घर हो के?
होइन होला कि बिचरा आमा।
होइन
नभए भन्नु है।
शङ्का गर्छ
यही हो के, म आएको यही छोरी घर यही हो।
ए यहाँ जानु नि हो, छोरीहरू जानु नि हो।
अँ अँ
ए अब नकराए जस्तो बुझ्नु
अँ
के
मैले भन्नु छु फेरि
पहिला यहाँ बन्द गर्नु, ए यो खोल्नु त,
मान्छेले देखेर के भन्लान्?
है।
यो खोल्नु पहिला।
यहाँ आमा पुलिस आए जस्तो गरेर गाडी
त्यो गर्न त हुन्न।
शङ्का गरिराख्ने बहिनी भयो।
म विदेश गएँ हेर्नु होइन, यस्तो भयो समस्या के भने म बिहे गरेर विदेश गएँ होइन, धेरै अब मान्छेको आफ्नो छुट्टी हुन्छ के हुन्छ होइन, त्यही यो त अलि म बिहा गरेको 6-7 दिनसम्म म बसेर छोडेर गएँ।
लागेको होइन कि आमा, कस्तो
अब म त्यहाँबाट एक ठ्याक्कै अहिले 2 वर्षमा आएँ, मलेसियातिर गएको, यसलाई त अर्कालाई राख्दै चाहिँ भएछ।
कति नचाहिँदा कुरा गर्छ, नचाहिँदा कुरा कति गर्छ।
होइन कि आमा, त्यस्तो नगर्नु न एकचोटि।
भयो भन्नु न पकाइदिएर यहाँ के होइन, तैँले बहिनी मान्ने,
बहिनी मानेको मान्छेलाई पापी होस् त पापी, तँलाई त किरा पर्छन्, गजङ गजङ तँलाई किरा पर्छन् साले, तँलाई
तपाईँ नबोल्नु त उजान छोडिदिनु कि
तैँले बहिनी मान्ने
किरा पर्छन् के तँलाई,
तपाईँ नबोल्नु हाम्रो बारेमा
ए
तँलाई यस्तै गजङ गजङ किरा पर्छन् तँलाई।
तपाईँ एकचोटिलाई माफ गरिदिनु कि अब
सुख पाउनुहोस् त। के हो मलाई त यसलाई त यतै
भयो, नचल्नु त, नचल्नु।
म तेरो त हेर्दै पनि नहेर क्या तैँले, बुझ् नि, तेरो त मुख हेर्न भएन मलाई,
नभन्नु कि तपाईँ
यहाँ पहिला यहाँ ढोका खोलिदिनु के,
म तेरो नि मुखै नहेर क्या तैँले।
मुख नहेर्ने होइन तर मुख थोटिदिन्छु।
ढोका खोल्नु, यहाँ खोल्नु न।
न तपाईँ
अब सम्झाइदिन्छु मैले, पहिला ढोका खोल्नु अनि
ए सम्झिनुहोस् आमा है,
पहिला सम्झाइदिनु
बल्ल सम्झा।
ल यसलाई सम्झाइदिनुहोस्, एक सम्झाइदिनु त, यसलाई तपाईँ आमा जस्तो मान्छेले
र पहिला भनिदिनु न, त्यसै जानुहुँदा चाहिँ
होइन मैले जानेको कुरा के हो भनेपछि,
भनिदिनुहोस् यसलाई होइन,
रिस उठ्यो मलाई त, रिस उठ्यो मलाई त।
भोट त नहो फेरि
होइन मैले जानेको कुरा के हो भने अब यथार्थ कुरा मलाई थाहा छैन के हो कसो होइन।
हो। यता त त्यही मैले जे भने नि आमा त्यही हो। अब भन्नु
होइन उहाँहरूले होइन भन्नुहुन्छ, तपाईँहरूले हो भन्नुहुन्छ, त्यो त तपाईँहरूले एक अर्कालाई विश्वास गर्ने कुरा हो होइन।
बहिनी
त्यस कारणले अब
होइन, विश्वास कसरी गर्ने अब?
तपाईँलाई मेरो विश्वासै लाग्दैन कि मलाई त्यो
के अरे विश्वास लाग्छ त? मैले फोन गर्दाखेरि यता छु उता छु घर छु यो छु भन्छ, आमालाई फोन गर्छु घर हुन्ने, अनि उसित बाहिर बाहिर फोटो त खिन्छन्।
फोटो खिच्दैमा सबै हुन्छ, फोटो जस्तो
होइन
तँ त नबोल, तँ
खिच्दै पनि पाइन्छ।
नभन्नु कि
नबोल भन्छ, त नबोल, मैले भने नि नबोल,
तपाईँ नबोल्नु नि त, तपाईँ नबोल्नुहोस् कि,
तपाईँ नछेक्नुहोस् है, तपाईँ नछेक्नुहोस् बहिनी, तपाईँ
त नबोल
तपाईँ नबोल्नु,
यता आउनुहोस्,
बुझ्नु, त
तपाईँ नबोल्नुहोस् कि
बहिनी
नबोल के
तपाईँ नबोल्नुहोस्
यता आउनुहोस् तपाईँ।
बुझ् नि,
म बोल्छु कि
त एकैछिन।
त नबोल, हाम्रो बिच घर आएमा नपर।
बोल्दैन मलाई थाहा।
के
मैले तँलाई
नबोल्नुहोस् कि, नबोल्नु
छोडिदिनु कि छोडिदिनु,
बोल्ने मात्रै होइन, तँलाई भच्काइदिन्छु मैले।
नबोल्नु नबोल्नु नबोल्नु
तँलाई
केही गल्ती छैन
भनेपछि नबोल्नु नि त।
आज मैले यही इँटा ल्याएर यत्नै उठाएर हानेर जाँदा खप्साट फोडिदिउँला फेरि।
ए के कसम के सित मेरो त्यस्तो नराम्रो सम्बन्ध केही छैन कि कसम हो, विश्वास छैन के
साँच्चै छैन नि त्यो सानो एउटा कुरो भन्छु मैले, छँदै छैन।
नै
उहाँले अब कसम खानुभएको छ के अरे, अब तपाईँहरूले एक अर्काले विश्वास
ए के कसम केही छैन कि तपाईँको कसम
यसले त मलाई मार्न नि खोज्छ आमा कसम खाएर।
तेरो कसम भापार,
उता छ मेरा बुढाको कसम नखाउ तिमीले, तिमीले
ए उसले पनि मेरै कसम खा होइन त।
एसीको कसम ल।
गर्दाखेरि फसेँ कि म,
अब त मान्छस् एसीको कसमै,
ल हेर्नु यता छुने बाना छ
मेरो कसम नखाउ
बहिनीको कसम खाएको मैले, मेरो कसम ल भयो।
होइन यो मान्छे
तँ त मुरेन भयो मलाई के छ। अब के गरौँ मैले भन्नुहोस् त, के गर्नु ल भन्नुहोस्।
भन्नु क्या अब भइयो
होइन, अब तपाईँले राम्रोसँग नबुझिकन होइन त्यत्तिकै छोड्न पनि भएन होइन।
अब कसम अब यसले यतिको कसम खाई मैले के विश्वास गरौँ यसको?
हो कि होइन भनेर तपाईँले पहिला क्लियर कुरा गर्नु पर्यो। अब कसम खाई विश्वास गरौँ भन्दा पनि अब तपाईँले अब कस्तो छ उस, तपाईँले राम्रोसँग कसम खाएर मात्रै पनि त्यसमा हुँदैन होइन। तपाईँले पहिला एकले अर्कालाई विश्वास गर्नु पर्यो। यदि तपाईँले विश्वासै गर्नुहुन्न भने त होइन, विश्वासै छैन भने त त्यसमा जिन्दगीभरि जिन्दगी पनि त कटाउनु कति समय हुन्छ नि त होइन।
यस्तो हामी खासै धेरै सँगै हुन पाइएन, मैले न फ्याट्टा आएँ घरकाले। हो ठिक भएन हामीलाई नि यस्तो भयो क्या, म धेरै घुलमिल हुन पाइएन आमा
अब जिन्दगी कटाउने हो, अब एक अर्कालाई विश्वासै गरिन्न भनेपछि त सधैँभरि सँगै बस्ने कुरा पनि हुँदैन होइन।
हुन्न हो
र एकले अर्काले विश्वासको कुरा हो
त। अब मैले के गरौँ भन्नुहोस्, यसलाई छोडौँ कि मैले राखौँ?
होइन।
नै
तपाईँले त मेन प्रमाण नभएसम्म तपाईँले छोड्न पनि मिल्दैन र त्यस्तो यहाँ नानीले पनि धोका दिनु पनि हुँदैन के,
मैले त दिन्न कि आमा, मैले कति माया गर्छु
धोका दिन पनि हुँदैन। र त
यस्तो कुरा चाहिँ के गरौँ मैले भन्नु त, म तपाईँले जे भन्छु त्यही गर्छु
नै, तपाईँ छोडिदिन भने त म भर्खरै गएर मर्छु।
होइन त।
होइन, अब त्यो त अब उहाँको प्रतिको कुरो हो होइन।
मैले के गरौँ ल, मैले आमा सम्झेर भने मलाई भन्नुहोस् के गरौँ, यसलाई म यस्तो गर्छु होइन।
अब होइन त्यो भर्खरै अहिले
अब मैले गलत पनि हुन पाए हुन त होइन, अर्का मैले आँखैले मतलब सँगै बसेको त मैले देखेको छैन होइन, फोटोहरू हुन् अब माया गर्छु जो भन्छ मैले के अरू भन्नुहोस् त।
हजुर अब त्यसमा त अब उसलाई अब एकपालिलाई मौका पनि दिनुपर्छ।
एक त म सुध्रिने मौका दिनु पऱ्यो नि त। त्यसो भए ल आजबाट मैले अब यो आमाले भन्नु यो तँलाई मौका हो, अब आइन्दा फेरि बिग्रिस् भने यस्तै कोही केही सुन्यो भने फेरि ठिक हुन्छ होइन।
मौका दिनुपर्छ, मौका दिनुपर्छ।
आमाले त्यो राम्रो कुरा गर्नु आमा, तपाईँलाई एउटा कुरा भन्नु।
किन भन्दाखेरि जो कोहीको पनि जानेर अन्जानमा सानो ठुलो गल्ती हुन्छ, तर पनि त्यसलाई गल्ती गरौँ भन्दैमा ठुलो सजाय दिनु पनि हुँदैन होइन। कोही जानेर होला कि अन्जानले होला, जानेर हो भने त्यो मान्छे बिग्रिँदै त्यो सप्रिँदै सप्रिन्न होइन, र त्यसलाई फेरि अर्कोचोटि मौका आउने कुरा हुँदैन। अन्जानमा हो भने त्यो मान्छे आफ्नो ठिक लाइनमा आउँछ। अनि त्यस कारणले त हजुर
अब त त्यसो भए अन्जानमा चाहिँ मैले एउटा कुरा भनौँ आमा तपाईँलाई, एउटा हामीले जानेर गल्ती गऱ्यौँ अब के हुन्छ भन्नुहोस्
जानेर गल्ती गरेको मान्छे त त्यो सुध्रिँदै सुध्रिन्न नि त।
त। हामी त्यही नसुध्रिने मान्छेका जो पऱ्यौँ तिनटैले जानेर गल्ती गऱ्यौँ, तपाईँलाई उल्लु बनाउने। हाम्रो झगडा केही पनि होइन आमा, हामीले यस्तो मजाकका भिडियो गर्छौँ। यहाँ क्यामेरा लगाएको छ है, यहाँ क्यामेरा चिपी चिपी गरे ती। अनि अब हामी तिनटै जानेर गल्ती गरेका मान्छे हौँ, अब हामी सुध्रिने सुध्रिनौँ त। त्यसो
हामी
त्यो त अब
आमालाई एकदम नजिक रहेछ, अलि टाढा भए अलि पर गएर कुरा भनेको अब छोड्न नजिक पर्ने भयो, त्यही भएर गरेँ मैले आमालाई एउटा गिफ्ट दिन्छु आमा है।
हजुर
त्यसले नि त त्यहीँबाट पुगेर यो आमालाई हाम्रो तर्फबाट
मैले निकाल्छु कि
धन्यवाद।
एउटा गिफ्ट, यो सम्झना पनि हुन्छ आमा। यो भिडियो आउँछ तपाईँलाई त यस्तै यो पछि पछि
हजुर
बहुत राम्रो सम्झाउनु हो कि आमाले।
बुढी बुढी हुँदाखेरि पनि हेर्न मिल्छ।
हजुर
यसमा च्याप्प तातो चिया राखेर आमाले च्याप्प खाने।
हस्
अनि यसमा चाहिँ तपाईँको यतातिर यो डिजिएस नेपाल लेखेको छ यहाँ, यसमा दोहोरी गीतहरू आउँछन्, दोहोरी गीत मनपर्छ भने सुन्नु होला, म गायक पनि हौँ, हाम्रो स्टुडियो पनि छ।
हजुर हजुर हजुर
अनि यता यसमा फेरि यस्तै नि मजाक गरेका भिडियो छन् नि,
हजुर
तपाईँ भिडियो नै आउँछ,
यस्तै तपाईँ भिडियो पनि यसमा आउँछ, यस्तै अरूलाई पनि धेरैलाई गरेको छ आमा।
आज आमाले राम्रो राम्रो सिकाउनु
हस्
बहुत राम्रो सम्झाउनु भयो।
भयो।
अनि यहाँ हामी चाहिँ त्यही प्लान गरेरै बसेका थियौँ, त्यहाँ यो हाम्रो झगडा केही पनि होइन, बरु अरू कसैको यस्तो झगडा नहोस् होइन, परिवारमा सबैलाई सुख शान्ति मिलोस् हामी त्यो चाहन्छौँ।
हजुर हजुर त्यस्तो
अनि हाँस्न बिर्सेका मान्छेहरू यस्तै यस्तै भिडियो पनि हाँस्नुहोस्, आमा पनि हाँस्नु आउँछ, पछि अरू भिडियोहरू हाँस्छ है आमा तर्फबाट हजुरलाई।
हजुर हस् ल धन्यवाद। ल हस् ल धन्यवाद।
हस् ल, अघि खोल्दै गइसक्नु नि, त्यो भएर यसो टाइमले आएको क्या।
ढोका खोलिदिनु।
होइन सर ल हाई, ल बाई, ल राम्रोसँग जानु।
आमाको हाई गरिदिनु यहाँ। ल हाम्रो भिडियो चाहिँ लाइक गरिदिनु भन्नुहोस् है, यो भिडियो लाइक गरिदिनु भन्नु त,
हस् ल यो भिडियोलाई लाइक गरिदिनु होला, युट्युबलाई के सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला सबैले भन्ने म दुई शब्द यहीँ राख्छु।
सब्सक्राइब सब्सक्राइब गरेर माया गरिदिनु ल भन्नुहोस्। ल हस् ल
धन्यवाद।
नमस्ते।
हजुर ल हस्।
ल आमा खुसी रहनुहोस् है, हामी त यस्तै हँसाउँछौँ। हस् ल आमा बाई। दर्शकबिन आमालाई राखेर एकछिन प्र्याङ्क गर्ने कोसिस गऱ्यौँ, हामीले झगडा कन्टेन्टलाई उठाएको थियौँ आज। अब आमालाई राखेर अरू डराउने तर्साउने भन्दा पनि एउटा झगडा खालको प्र्याङ्क गरौँ भनेर झगडा कन्टेन्टलाई नै यहाँ जोडेका थियौँ। विशेष गरेर हाम्रो यो झगडा पनि त्यसलाई अहिले अन्यथा नलिनु होला, हामी यो प्र्याङ्कको लागि गर्छौँ, तपाईँलाई थाहै छ। नत्र हामी चाहिँ एकदम मेरो एकदम मिल्ने साथी जनक सर हुनुहुन्छ र मेरो चाहिँ एकदम नजिकको मान्छे, त्यति बेला जति बेला पनि हाम्रो टिममै काम गर्ने हाम्रो बहिनी छिन् सबु, यहाँलाई हाम्रो टिमले काम गरिरहेछ।
नमस्ते।
तपाईँले भिडियो हेरिसक्नु भएको छ, पहिला पहिलाको भिडियो पनि। यदि नयाँ हुनुहुन्छ भने नि साँच्चै झगडा गरे कि भन्नुला भनेर यो कन्टेन्ट मैले यसरी भनेको मात्र हजुरलाई। वास्तवमा हाम्रो टिम हो, टिमले चाहिँ यस्ता रमाइलो भिडियोहरू ल्याउँछ भन्दै पहिला पनि छोड्छौँ, फेरि अर्को भिडियोमा हामी भेट्नेछौँ।
मेरो च्यानलको नाम पनि लिनु।
तबसम्म तपाईँहरूले सानोलाई माया गर्नुहोस्, ठुलालाई आदर सम्मान गर्नुहोस्। भगवान् भनेको बुवा आमा हो, बुवा आमाको जति सेवा गर्न सक्नुहुन्छ गर्नुहोस्, बुवा आमाको आँखामा आँसु नल्याउनुहोस् भन्दै अहिले पनि छोड्छु। बाई बाई, अर्को भिडियोमा फेरि भेट्नेछौँ।
टाटा।